हेलो, नमस्ते सबैजनालाई। भ्रष्टाचार हैन, यो भ्रष्टाचार भन्ने शब्द चाहिँ हजुर हामी सबैलाई सुन्दा बित्तिकै एकदमै धेरै नराम्रो लाग्ने हैन, त्यो वर्ड हो। र भ्रष्टाचार गरेको चाहिँ कसैले पनि मन पार्दैन हैन, तर भ्रष्टाचार अरूले गरेको मन पार्दैन क्या मान्छेले, तर पायो भने चाहिँ आफूले चाहिँ पाएसम्म चाहिँ शक्तिको दुरुपयोग गर्न चाहिँ मान्छे पछि हट्दैन रहेछ हैन। भ्रष्टाचार भन्दा बित्तिकै नेताले नै गर्ने, ठुलो मान्छेले नै गर्ने हैन, त्यो कुरा रहेन रहेछ के। अनि पैसा खाएर मात्र भ्रष्टाचार हुने होइन क्या। यदि तपाईँ चाहिँ कुनै पनि ठाउँमा चाहिँ आफ्नो अलिकति हुन्छ नि आफू अब्बल रहेको ठाउँमा अथवा आफ्नो भनाइ चल्ने ठाउँमा हुनुहुन्छ र त्यहाँ आफ्नो हितको लागि चाहिँ केही काम चाहिँ गर्नुपर्ने छ जुन चाहिँ लिगल्ली चाहिँ गर्न मिल्दैन के, त्यस्तो काममा पनि त्यो आफ्नो पद र त्यो पावरको दुरुपयोग गरेर चाहिँ कुनै पनि सरकारी कर्मचारी होस् या अन्य कुनै व्यक्तिलाई चाहिँ तैँले यो गरिदिनै पर्छ अथवा गर्नुपर्ने कामलाई तैँले यो गर्नै पाउँदैनस् भनेर उसलाई चाहिँ दबाब दिनु हैन, त्यो पनि भ्रष्टाचार नै हो। इनफ्याक्ट त्यो चाहिँ अझै ठुलो भ्रष्टाचार हो। यो भ्रष्टाचार भन्ने जुन नराम्रो यो कन्सेप्ट छ त्यो चाहिँ हाम्रो सोसाइटीको के एकदम जेरो लेभलबाट नै स्टार्ट भएर टप लेभलसम्म चाहिँ भ्रष्टाचार व्याप्त छ के। नेताले भ्रष्टाचार गरे, सबै हामीलाई लुटे, देश लुटे हैन, नेता चोर देश चोर यस्तो यस्तो भनिरहेको हुन्छ नि, तर त्यति गर्दै गर्दाखेरि चाहिँ तपाईँ आफू ठिक हुनुहुन्छ त? तपाईँले गरेको ठिक छ त? तपाईँले गरेको व्यवहार, तपाईँले जुन मौका पाउँदा बित्तिकै आफ्नो हितको लागि चाहिँ लिगली गर्न नमिल्ने कामको लागि चाहिँ गरिदिनुपर्छ भनेर प्रेसर गर्नुहुन्छ नि, त्यो ठिक हो त? पैसा खानु मात्र भ्रष्टाचार होइन के। कुनै पनि कर्मचारीलाई तपाईँले दबाब दिन सक्नुहुन्न के। उसले चाहिँ लिगली दिनुपर्ने तपाईँलाई चाहिँ जुन राइट छ त्यो दिइरहेको छैन भने बकाइदा हाल्नुहोस् के, उसको विरुद्ध मुद्दा हाल्नुहोस्, तपाईँको राइट होइन। तर जुन कुरा चाहिँ लिगली दिन पाउँदैन, त्यो गरेकै होइन, काम नै गरेको होइन, भएको नै होइन, त्यो चिजलाई अरू कसैले कसरी दिन सक्छ? तपाईँले चाहिँ त्यो ठाउँमा, त्यो कुनै ठाउँमा चाहिँ मेरो पावर चल्छ भन्दैमा तपाईँले कसरी प्रेसर गर्न सक्नुहुन्छ भन्नु त? त्यही भएर सच्चिने भनेको चाहिँ आफूबाट हो क्या। तपाईँ आफू राइट वेमा हिँड्नुहोस् न, अरू कसैले दिइरहेछ तैँले दे भनेर भन्न सक्नुहुन्न। त्यो अरू कसै कुनै पनि कर्मचारी जसले चाहिँ सरकारको ढुकुटीबाट खाइरहेछ नि, जनताको ढुकुटीबाट खाइरहेछ तलब भत्ता, उसले चाहिँ कसैको प्रेसरमा आएर लोभ, धम्की, लालच, डर कुनै पनि चिजमा आएर इलिगल काम गरेको छ र त्यो प्रुफ यदि तपाईँले पाउनुहुन्छ भने उसको विरुद्ध पनि मुद्दा हाल्नुहोस्। यहाँ चाहिँ इलिगल काम गराउने मात्र, गर्नेलाई होइन, गराउनेलाई पहिला समात्छ, लले चाहिँ समात्नु पर्छ। आफ्नो हितमा गर्दाखेरि चाहिँ राम्रो हुने अनि अरूले गर्दैन, मेरो हितमा गर्दैन भन्दाखेरि चाहिँ त्यो इलिगल हुने हुन्छ। इलिगल त सबैको लागि इलिगल हो नि, त्यो ठुलै चिज हुन पर्दैन के, ठुलो नै रकम हुनु पर्दैन, ठुलो नै केही चिज हुन पर्दैन, सानो सानो चिज पनि त्यो भ्रष्टाचार नै हो। त्यसैले आफूले पाउनुपर्ने चिज, लिगली पाउनुपर्ने चिज तपाईँलाई कुनै अख्तियार भएको मान्छेले दिइरहेको छैन भने चाहिँ त्यसको विरुद्ध हजुर बोल्न सक्नुहुन्छ, आवाज उठाउन सक्नुहुन्छ र उठाउनु पनि पर्छ। तर दिनै नमिल्ने चिज, गर्नै नमिल्ने काममा चाहिँ तैँले गर्नै पर्छ, अर्कोले गरिदियो भनेर प्रेसर गर्न सक्नुहुन्न हजुरले। त्यो काम नगरिदिँदैमा उसलाई बदनाम गर्दै हिँड्न सक्नुहुन्न। तपाईँ कुन नैतिकताले समाजमा बाँच्नु भएको छ भन्नुहोस् त? तपाईँ कुन नैतिकता, कुन पर्सनालिटी बोकेर हिँड्नुहुन्छ समाजमा? चाहिँ खोल ओढेर हिँड्नुहुन्छ नि, समाजसेवी, म त ठुलो मान्छे, ठुल्ठुलो खोल ओढेर हिँड्नु भएको छ नि, आदर्शको खोल, इज्जतको ठेक्का लिएर हिँड्नु भएको छ नि, कसरी हिँड्नु भएको छ? आफूले आफूलाई हेर्नुहोस्।